नमस्कार, कार्यक्रम प्याटर्न ब्रेकरमा हार्दिक स्वागत छ। म सुनिता रोकायाको। श्रोताहरू, तपाईँले यो कार्यक्रम कैलाली स्थित अन्तर्मनको आवाज रेडियो मनको मझेरी 91 मेगा हर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगा हर्जका साथै इन्टरनेट अनलाइनमा पनि www.paschimawaz.org.np बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। यस कार्यक्रममा मलाई प्राविधिकतर्फ साथ दिइरहनु भएको छ शेरबहादुर चौधरीजीले। श्रोताहरू, तपाईँले यो कार्यक्रम प्रत्येक साता यसै समयमा सुन्दै आइरहनु भएको छ। यस प्याटर्न ब्रेकर कार्यक्रममा हामी प्रत्येक साता फरक फरक विषयवस्तुबारे चर्चा र युवाहरूको धारणा पनि समेट्ने प्रयास गर्ने गर्दछौँ। गत साताहरूमा हामीले यस क्षेत्रको सेती अञ्चलमा पानीको समस्या र न्यूनीकरणबारे पानी विज्ञ नेत्र खनाल र युवाहरूको धारणाका साथै यस्तै यस्तै विभिन्न अन्य विषयवस्तुहरूमा पनि यस कार्यक्रममा राखेका थियौँ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयार पारेका हौँ। आज हामी फोटो पत्रकारिता र फोटो पत्रकारिताले मानवीय क्षेत्रमा पुर्याउने सहयोग र समाज परिवर्तनमा फोटो पत्रकारिताको महत्व र महत्वबारे चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ एक सफल फोटो पत्रकार विवश चौधरीजी। उहाँ लगभग 2059 सालदेखि मिडियामा फोटो पत्रकारिताको रूपमा आबद्ध हुनुहुन्छ। स्वागत छ विवशजी तपाईँलाई कार्यक्रम प्याटर्न ब्रेकरमा।
धन्यवाद छ।
तपाईँ यो मिडियामा एकिन भन्नुपर्दा कहिलेदेखि आबद्ध हुनुहुन्छ नि फोटो पत्रकारिताको हिसाबले?
मलाई लाग्छ म एउटा जीवनको उतार चढाव र आफ्नो जीवन अगाडिको दौडानमा एउटा विद्यार्थी लाइफदेखि म केही गर्नुपर्छ, मैले केही गरेर देखाउनुपर्छ र मेरो उद्देश्य एउटा के थियो मात्र थियो भनेपछि म चाहिँ सफल सामाजिक कार्यकर्ताको रूपमा र मैले गरेका कामहरू समाजले सहजै रूपमा चिन्न सकोस् भनेर मैले एउटा उद्देश्य के बोकेको थिएँ भनेपछि म चाहिँ सम्भवतः पत्रकारिता क्षेत्रमा लाग्छु र पत्रकारिता क्षेत्रमध्ये पनि मैले फोटो पत्रकारिता मलाई पहिलेदेखि रुचि भावनाले मैले फोटो पत्रकारिता 2059 सालदेखि सुरुवात गरेको हुँ।
अनि तपाईँ सर्वप्रथम लगेको फोटो, तपाईँले सर्वप्रथम लगेको फोटो कुन र कस्तो स्थलको थियो, कस्तो स्तरको थियो, तपाईँलाई याद छ?
मलाई ठ्याक्कै त याद त छैन, तर मलाई के लाग्छ भनेपछि मैले गरेका फोटो पत्रकारिता र यहाँबाट जति पनि पठाइएका फोटोहरू सहजै रूपमा प्रसारण भएको छन् र मैले प्रसारण गराएका फोटोले यस समाजमा केही न केही प्रभाव पारेको छ।
सरकारले तपाईँहरू जस्तो फोटो पत्रकारहरूलाई कुनै सहयोग गरेको छ कि छैन? छ?
अहिलेसम्म मैले मेरो जीवनको भोगाइमा र मैले गरिरहेको पेसा र मैले गरिरहेका फोटो पत्रकारिता क्षेत्रमा मलाई लाग्छ मेरो अनुभव जति पनि प्राविधिक कुराहरू छन् फोटो पत्रकारको लागि camera, memory, pen drive, computer आदि इत्यादि सबै मैले आफ्नो पर्सनली खर्च गरेर पर्सनली प्रयोग गरेर मैले काम गरिरहेको छु। मैले अहिलेसम्म सरकारी तौर तरिका अथवा सम्बन्धित निकाय, सम्बन्धित मिडियाको तर्फबाट मैले अहिलेसम्म कुनै सामग्री प्रयोग गरेको जस्तो लाग्दैन मलाई।
सरकारसँग अझै कस्तो प्रकारको सहयोगको अपेक्षा गर्नुहुन्छ तपाईँ?
मलाई लाग्छ सरकारले सर्वप्रथम त फोटो पत्रकारिता मात्रै होइन कि हरेक प्राविधिक कुराको लागि सम्भवतः तालिम, सेमिनार अथवा त्यसको बारेमा प्रबुद्ध व्यक्तिहरूसँगको इन्ट्रेक्सन गर्नुपर्छ र प्रबुद्ध व्यक्तिहरूको अनुभव सुन्न पाएर आफ्नो अनुभव सुनाउन पाएको भए त्यहाँनिर के कसरी कस्तो गर्दा राम्रो हुन्छ भन्ने कुरा काम गरिरहेको अवस्थामा अझै ठुलो सहयोग हुन्छ जस्तो लाग्छ।
अनि कुन कुन मिडियामा आबद्ध हुनुहुन्छ अहिलेसम्म आफ्नै?
मैले सुरुमा पत्रिकामा काम गर्थेँ, यहाँ एउटा लोकल जिल्लाबाट प्रसारण निक्लिने पत्रिकामा काम गर्थेँ, त्यसमा पनि मैले फोटो पत्रकारिता काम गरेको थिएँ। र टेलिभिजनको हकमा कुरा गर्दाखेरि नेपालकै सर्वश्रेष्ठ च्यानल एभिन्युज भन्ने च्यानलमा मैले जिल्लाकै रूपमा जिल्ला क्यामेरा पर्सन भएर काम गरेँ। त्यसमा विगत केही वर्षदेखि गर्दै आइरहेको थिएँ र त्यो बाहेक पनि मैले अन्य मिडियाहरू पनि धेरै पत्र फोटोहरू दिएर मैले अथवा आफूले खिचेका फोटो भिजुअलहरू विभिन्न मिडियाहरूमा मैले सहयोग गर्दै आइरहेको छु।
फोटो पत्रकारिताले मानवीय भावना विकासमा कसरी सहयोग गर्दछ?
फोटो पत्रकारिताले मानवीय बिहारमा एकदम नजिक अथवा तुरुन्तको प्रभाव पार्दो रहेछ। किनभनेपछि फोटो भनेको वस्तुको वास्तविकता कुरालाई उठाउन सक्छ यो काल्पनिक कुरा हुन सक्दैन। त्यसले गर्दा यथार्थ कुरालाई बोल्छ। त्यसैले जे कुरा छ, जे सत्य हो, त्यही कुराले प्रमाणित गर्छ। त्यसैले फोटो नै अति आवश्यक छ मिडियामा।
तपाईँले लगेको फोटोले गर्दा कतै विवाद त आएको छैन नि?
मैले लगेको फोटो अहिलेसम्म विवाद आएको छैन, बरु त्यसले निकास ल्याएको छ, विभिन्न सामाजिक परिवर्तनका कुराहरू ल्याएको छ, विभिन्न संरक्षणका कामहरूमा सजगता गराएको छ र मैले प्रसारण गराएका विभिन्न फुटेजहरूले मान्छेलाई एउटा मार्गनिर्देशनको रूपमा काम गरेको जस्तो लाग्छ मलाई।
यताकता सुन्न पाइन्छ नि फोटो पत्रकारहरूले गलत फोटो सुट गरेको कुरा, यसमा तपाईँको भनाइ चाहिँ के छ नि?
मलाई लाग्छ त्यो यथार्थ हो, धेरै सुन्न पनि आउँछ। त्यो मान्छेको आफ्नो व्यक्तिगत विचार र व्यवहारले पनि हुनसक्छ, जसको उद्देश्य हुन सक्छ, कसैले थर्काई, कसैले धम्काई, कसैले विभिन्न लोभ प्रलोभन देखाएर आफ्नो स्वार्थको लागि त्यस्तो किसिमको काम गरेको हुन सक्छ, त्यसैले गर्दा त्यो हुनसक्छ। तर मैले अहिलेसम्म त्यस्तो गरेको छैन। मैले बरु यहाँका वस्तुस्थिति समस्यालाई उजागर गरेको छु।
फोटो पत्रकारिताले दिने सन्तुष्टि चाहिँ के हो जस्तो लाग्छ विवशजी?
फोटो पत्रकारिताले दिने सन्तुष्टि भनेको यही हो कि वास्तविकता कुरालाई चाहिँ लुक्न दिँदैन, उसले सत्य कुरालाई बोल्छ र त्यही कुरामा मान्छे चाहिँ विश्वस्त भएर काम गर्छ र त्यही पारदर्शी हो।
एकदमै। प्रविधिको विकाससँगै फोटो पत्रकारिताको पनि महत्त्व कसरी बढ्दै गएको छ?
अब यो प्राविधिक जमाना हो। आजको 21औं शताब्दीमा मान्छे प्लेनसम्म उडाए, रकेटसम्म उडायो भने यो फोटो पत्रकारिता अथवा फोटो खिच्ने साधन अति नै आवश्यक छ। जुन किसिमले मान्छे अहिले आफ्नो हरेक व्यवहारिक रूपमा परिवर्तनहरू ल्याइरहेको छ, सकारात्मक परिवर्तन ल्याइरहेको छ, त्यसले एउटा मान्छेको सबुत प्रमाणको रूपमा काम गर्छ र आधारभूत आवश्यकतालाई नै उसले चाहिँ एकदम महसुस गराउँछ र त्यो चाहिँ एकदम के छ भनेपछि जहिले पनि पारदर्शी रूपमा काम गरिरहेको हुन्छ, त्यसले सही तरिकाले प्रयोग गर्न सक्यो भने।
एकदमै आधारभूत आवश्यकता नै भइसक्यो भनौँ। तपाईँको कुनै फोटोले मानवीय सहयोगमा मद्दत गरेको छ?
अवश्य मैले गरेका मानवीय सहयोगभन्दा पनि सामाजिक सहयोग पनि धेरै छ। विगत 2063-64 सालतिरको हो यो असोजको 4 गते देशैभरमा एउटा बाढीको एकदम चपेटा थियो र देशैभर एउटा डुबानको हल्ला मचिरहेको थियो। त्यहाँनिर एउटा कैलाली रामशिखर झाला गाविसको एउटा नमुना स्कुलमा मैले नमुना जुन चाहिँ कालिका स्कुल चाहिँ त्यही बाढीले गर्दा विस्थापित हुन पुग्यो र त्यो स्कुल विस्थापित भइसकेपछि कहाँ स्थानान्तरण गर्ने र कसरी सञ्चालन गर्ने अवस्था पुगिसकेको थियो। त्यो स्कुल बगिरहेको अवस्थामा मैले आफू पनि बगेर त्यहाँ फोटोसुट गरेँ, भिजुअल खिचेर प्रसारण गरेँ र त्यो स्कुलको भिजुअल प्रसारण भइसकेपछि विभिन्न सहयोगी हातहरूको एउटा सहयोग समर्थन जुट्न सफल भयो र त्यो स्कुल अहिले त्यही भिजुअलको प्रसारणले हुन सक्छ जस्तो लाग्छ मलाई र धेरै त्यो चर्चामा आयो र त्यसको प्रभावले गर्दा मलाई लाग्छ स्कुल अहिले स्थापित भएर पनि त्यसले धेरै प्रगति गरिसकेको छ र त्यहाँका जनता त्यसको बारेमा धेरै खुसी छन् र मलाई लाग्छ त्यहाँनिर मिडिया नपुग्दिएको भए सायद अहिले स्कुल त्यो हुन्थ्यो या हुँदैन थियो, त्यो एउटा प्रश्नको विषय हुन सक्थ्यो।
त्यस्तै उत्कृष्ट फोटो अनि भिजुअलहरू अरू पनि केही छन् कि तपाईँको?
अवश्य छ। महेन्द्र द्वन्द्वकालको बेलामा पनि विभिन्न आन्दोलनका फुटेजहरू र यो डुबान कटानका विभिन्न फोटो अथवा भिजुअल संरक्षणका गतिविधिहरूको अन्य धेरै ठाउँको फोटोहरू खिचेर हामीले विभिन्न किसिमको राम्रो सन्देशमूलक कार्यक्रमहरू दिन सकेका छौँ र यही हाम्रो कैलाली जिल्लाको एउटा ऐतिहासिक क्षेत्र बसन्त कोरिडोर क्षेत्रमा यो बसन्त संरक्षणको विभिन्न कार्यक्रमहरू हुँदा पनि हामीले त्यस ठाउँको विभिन्न खाले विभिन्न एङ्गलबाट फोटोहरू खिचेर विभिन्न किसिमको एङ्गलको न्युजहरू प्रसारण गरी अहिले त्यो बसन्त संरक्षित क्षेत्र वन परिसरको नामले नामाकरण भई यहाँ विभिन्न किसिमका कार्यक्रमहरू लागू भई सामाजिक विकास र यहाँका दिगो व्यवस्थापनको कामहरू अगाडि बढिरहेको छ जस्तो लाग्छ मलाई। लाग्छ यो सब सञ्चारकर्मी र त्यहाँ भएका गतिविधिहरूले उजागर गर्दाको आवश्यकता परेका फोटोको क्लिपले हो जस्तो लाग्छ।
तपाईँहरू जस्तो फोटो पत्रकारहरूले जस्ताको त्यस्तै फोटो उतार्नुहुन्छ कि त्यसमा कसैको कुराको दबावमा पर्नुहुन्छ?
अब यो आफ्नो कामको गतिविधि र आफ्नो व्यवहारिक कुराले हुन सक्छ त्यस्तो। मैले अहिलेसम्म मेरो जीवनमा मैले त्यसो कसैको दबाबमा र कसैको के अरे करकापमा मैले अहिले त्यस्तो गरेको पनि छैन। मैले गरेका कामहरू र मैले खिचेका फुटेजहरू अहिलेसम्म स्थान पाएको छन्, राम्रै छ, सबैले राम्रै मानेका छन्।
कुनै पनि विवादमा परेको छैन।
अहिलेसम्म विवादमा आए जस्तो मलाई लाग्दैन र बरु प्रोत्साहन भइरहेको छ र मैले अहिले निरन्तर काम गरिरहेको छु र धेरै मेरो डिमान्ड भइरहेको छ मेरो फोटो र मलाई फोटो खिचिदिनुहोस् भनेर विभिन्न किसिमका ठाउँबाट मलाई डिमान्ड भइरहेको हुन्छ।
अनि यो आफ्नो पेसाबाट, यो फोटो पत्रकारिताबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
म फोटो पेसा र फोटो पत्रकारिताबाट म सन्तुष्ट त छु। म यो मानेमा सन्तुष्ट छु कि मैले गरेका काम र मैले खिचेका फोटोहरू स्थान पाउँछ र मैले खिचेका फोटोहरूले स्थान पाइसकेपछि समाजमा राम्रो प्रभाव पार्छ। त्यो एउटा सामाजिक कुराले राम्रो छ। तर जुन मान्छेको जीवन जिउने कुरामा एउटा पेसाकर्मी भइसकेपछि जुन व्यावसायिक रूपमा जति आम्दानी हुनुपर्थ्यो, जति आफूले गर्नुपर्ने पाउनुपर्ने सेवा सुविधा हुन्छ, त्यो अहिलेसम्म मैले नपाएको हुनाले त्यो आर्थिक रूपमा चाहिँ म त्यति सन्तुष्ट छैन, तर सामाजिक रूपमा सन्तुष्ट छु।
ओके, आजको यस साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेको कार्यक्रम प्याटर्न ब्रेकरमा आफ्नो एकदम उत्कृष्ट विचार राखिदिनु भएकोमा यस कार्यक्रम मार्फत तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ सुनिताजी। मलाई पनि आफ्नो विचार र मैले गरेका गतिविधि र मैले खिचिरहेका अथवा मैले अपनाएका पेसाले के कस्तो प्रभाव पारेको समाजमा सकारात्मक नकारात्मक विभिन्न खालको आफ्नो अनुभवहरू सुनाउन यस रेडियो मार्फत आफ्ना अनुभवको कुराहरू सुनाउने एउटा अवसर दिनुभएको छ र जुन तपाईँले मलाई यो कार्यक्रममा बोलाएर मेरा कुराहरू सुनिदिनु भयो र सुनाइदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद छ।
धन्यवाद। श्रोताहरू, अहिले भर्खरै भर्खरै राख्यौँ हामीले तपाईँलाई विवश चौधरी एकदम सफल फोटो पत्रकारसँगको कुराकानी। यसै क्रममा हामीले यो फोटो पत्रकारिताको सम्बन्धित विषयमा विभिन्न युवाहरूलाई सोधेका थियौँ, तपाईँलाई कस्तो लाग्छ, यस पेसाबाट भविष्यमा के गर्ने लक्ष्य छ भनेर विभिन्न क्वेसनहरू गरेका थियौँ। यस क्षेत्रको लागि विभिन्न युवाहरूको धारणा सङ्कलन गरेका छौँ। म अब युवाहरूको धारणातिर लाग्छु।
महेश बटाला, हाल चाहिँ म पहलमानपुर कैलालीमा बस्छु अनि अध्ययन चाहिँ अहिले इन्टरमा हो।
फोटो पत्रकारिताको विषयमा आज हामीहरू युवासँग विभिन्न धारणाहरू सङ्कलन गरिरहेका छौँ। मानवीय सहयोग विस्तारमा फोटो पत्रकारिताको के महत्त्व छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै मानवीय उसमा चाहिँ भन्नुपर्दा तपाईँको फोटो पत्रिका भनेको त्यस्तो हो जब कि एउटा आवाजले मात्र नभएर, एउटा चाहिँ तपाईँको लिखित रूपमा मात्र नभएर चाहिँ एउटा फोटोबाट पनि त्यो एउटा सङ्कलन गर्ने चित्रहरूबाट पनि कतिपय मान्छेहरू स्पष्ट हुन्छन् कि यो साँच्चीकै हो या होइन भन्ने बारे पनि त्यो एउटा फोटोबाट पनि उनीहरूले सङ्कलन गर्न सक्छन् कि आफू बुझ्न सक्छन् यो साँचो हो या झुटो हो भन्ने बारेमा।
अनि भविष्यमा फोटो पत्रकारितालाई नै करियर बनाउने सोच राख्नु भएको छ कि छैन? के छ तपाईँको सोच?
अब सोच त एकदमै अगाडि नै छ भन्नुपर्छ कि त्यसको लागि अब हामीले त्यस्तो साथ सपोर्ट कसैको पनि पाएका छैनौँ। त्यस्तै साथ सपोर्ट पायो भने अवश्य पनि गरिन्छ जस्तो लाग्छ।
एकदमै तपाईँको यो महत्त्वपूर्ण विचारको लागि धन्यवाद। तपाईँको नाम?
मेरो नाम तेज प्रकाश मौनी। म हाल कैलाली जोशीपुर यानि कि बौनिया गाविसमा बस्छु। म त्यहीँ इन्टर सेकेन्ड इयरमा पढ्छु।
आज हामी यो फोटो पत्रकारिताको विषयमा कुरा गरिरहेका छौँ। मानवीय सहयोग विस्तारमा फोटो पत्रकारिताको के महत्त्व छ?
मलाई लाग्छ एकदम प्रभावकारी तरिकाको हुन्छ यो। मान्छेले सर्वप्रथम त एउटा कुनै पनि कुरालाई सुन्नुभन्दा पनि, सुनेको भरभन्दा पनि देखेको र एकदम आफ्नै आँखाले देखेको अनि विभिन्न भन्छन् एउटा चित्रले हरेक कुराहरू बोल्छ, उसले नबोल्न सक्ने पनि भित्रै धेरै कुराहरू बोल्छ, धेरै कुराहरू बताउँछ भनिन्छ। त्यसैले एउटा फोटो पत्रकारिता यस्तो माध्यम हो जसले एउटा समाजलाई वा समाजमा जरा गाडेर बसेका विभिन्न हुन्छ नि मान्छेको धारणाहरूमा सकारात्मक चेन्ज ल्याउन र समाजलाई परिवर्तन र प्रगतितिर धकेल्नलाई एकदम राम्रो भूमिका खेल्ने गर्दछ। मलाई लाग्छ यो सहयोग एउटा मानवीय सहयोग विस्तारमा यो एकदम प्रभावकारी रूपमा हुन्छ र यसले राम्रो भूमिका खेल्छ जस्तो लाग्छ।
एकदमै। त भविष्यमा फोटो पत्रकारितालाई नै करियर बनाउने सोच राख्नु भएको छ कि छैन?
हजुर, एकदमै।
किन?
फोटो पत्रकारिता त भन्यो भने एउटा हाम्रो सम्पूर्ण समाज र देशकै लागि पनि एकदम राम्रो विषय हो। यसले गर्दा समाजलाई छिटो चेन्ज ल्याउँछ हैन, समाजमा परिवर्तन ल्याउँछ। मलाई लाग्छ मैले समयले भ्याएसम्म, हुन त सोचेका कुराहरू सबै पुरा हुन्न भन्छन्, तैपनि आफ्नो मेहनत र लगावले गर्दा कतै सक्सेस भयो भने यो फोटो पत्रकारितालाई म एकदम अगाडि राख्नेछु र यसले गर्दा समाजलाई परिवर्तन ल्याउनेछ र समाजलाई परिवर्तन ल्याउन लागि पर्ने कुरा म अवगत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद मोहनीजी। आज हामीले एकदम सफल फोटो पत्रकार विवश चौधरीजीसँगको कुराकानी र विभिन्न युवाहरूको धारणा यहाँहरू सामु राखि नै सक्यौँ। श्रोताहरू, आजको हाम्रो यस प्याटर्न ब्रेकर कार्यक्रमलाई साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौँ। श्रोताहरू, यस कार्यक्रमलाई आज हामीले रेडियो अन्तर्मनको आवाज, रेडियो मनको मझेरी 91 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा पनि प्रसारण गर्यौं। आजको यस कार्यक्रमको आफ्नो धारणा राखिदिनु भएकोमा युवाहरूलाई विशेष धन्यवाद विवश चौधरीजीलाई दिँदै आजको यस कार्यक्रम प्याटर्न ब्रेकरबाट म सुनिता रोकाया पनि बिदा हुन्छु। नमस्कार।